साथीहरू, आज मसित छ यो एउटा स्पिकर। यो चाहिँ पुरानो टिभीको स्पिकर हो। यसमा चाहिँ रहेछ 10 वाटको छ, तर यसको ओम धेरै छ। भनेपछि हामीलाई राम्रो खालको एउटा एम्प्लिफायरको जरुरत पर्छ यसमा बजाउनुको लागि, तर पावर धेरै कन्ज्युम गर्छ यसले चाहिँ। त्यही पनि म एउटा बनाएर देखाउँछु। थोरै हालत खराब छ यसको। यहाँनिर चाहिँ एउटा टिभीको स्पिकर यो भयो, त्यसपछि एउटा ब्लुटुथ कार्ड, यो चाहिँ 5 भोल्टको ब्लुटुथ कार्ड हो। सो एउटा चाहिँ छ class D amplifier. So class D amplifier circuit board हो। यसको आइसीको नम्बर छ TPA 3110 को। यसलाई 3110 को एम्प्लिफायर सर्किट भनेपछि पाइन्छ मार्केटमा, राम्रै पाइन्छ इलेक्ट्रोनिकको दोकानमा, जुन रेडियो सर्भिस सेन्टर हुन्छ त्यस्तोमा पाइन्छ। यसको धेरै युज चाहिँ हजुरको जस्तै बिडीमा टिभी साउन्डको प्रब्लम हुन्छ, त्यसमा चाहिँ बिडी टिभीको बोर्डमा साउन्डको जुन आइसी गयो भने या साउन्डको जुन ट्र्याक फुट्यो भने त्यो रिपेयर हुन सकेन भने यसको चाहिँ अक्सबाट निकालेर यसले चाहिँ साउन्ड लिने गर्छौँ हामीले टिभीको साउन्डको लागि, साउन्ड रिपेयर गर्नको लागि यो युज हुन्छ धेरै। सो आज चाहिँ यसको एम्प्लिफायर बनाएर देखाउँछु। र यो स्टेरियो हो, यहाँबाट दुईवटा स्पिकर चलाउन सकिन्छ हामीले। सो यो चाहिँ छ GRGL भनेपछि यो राइटको लेफ्टको अनि यो ग्राउन्ड। यहाँ चाहिँ हजुरको पावर इन गर्ने मतलब अडियो इनको यो भयो। सो आउटको चाहिँ यहाँ छ यो लेफ्ट स्पिकर, यो राइट स्पिकर, दुईवटा स्पिकर चाहिँ यहाँ जोड्न सकिन्छ हामीले। सो यही हो। सो यसमा चाहिँ म अब पावर सप्लाईको लागि हामीले युज गर्नुपर्छ यसलाई 12 भोल्ट युज गरे पनि हुन्छ। सो म कनेक्सन गरेर देखाउँछु सबै। सो मसित छ यो रेसिस्टेन्स। सो यसको लेग चाहिँ मैले लिन्छु यहाँबाट चाहिँ यसको निकाल्नको लागि, किनकि नजिक नजिक यहाँ सर्ट हुनसक्छ। सो पावर सप्लाई राम्रोसित दिनुपर्छ यसमा। सो सप्लाईमा चाहिँ हजुरको यहाँ प्लस माइनस जे भए पनि जुनमा भए पनि यहाँ एउटा डायोड हाल्यो भने सर्किट चाहिँ पुरा सेफ हुन्छ है। सर्ट भयो सर्ट हुँदैन यसमा चाहिँ। पावर जस्तै यताबाट टच भयो भने यहाँसम्म चाहिँ सर्किट ड्यामेज हुँदैन। एउटा डायोड हाल्नुपर्छ यहाँ, IN 407 को हाले नि हुन्छ। सो डायोड पनि हाल्छु म। सो डायोड चाहिँ मैले यस्तो यो पुरानो सर्किट छ, यो एम्प्लिफायरको हो। सो यो चाहिँ एउटा यसको सर्किट हो, यो पुरा ड्यामेज भएको थियो। मैले त्यसमा अर्को सर्किट हालेर चाहिँ बनाएको छु। त्यो पनि भिडियो चाहियो भने भन्नु होला। एम्प्लिफायर पुरानो एम्प्लिफायरलाई एउटा नयाँ तरिकाले यहाँ बनाएको छु। सो यो खाले एउटा डायोड चाहिँ यो लिएँ। डायोडको नम्बरबाट फरक पर्दैन, डायोड चाहिँ हाल्नुपर्छ है एउटा। सो डायोडको चाहिँ हजुरको इन चाहिँ यो हुन्छ है। जस्तै यो यसको यो यता चाहिँ सिल्भर कलर ग्रे कलरको थोरै मार्क छ भनेपछि यहाँबाट इन गर्ने, यहाँबाट आउट लिने। यताबाट इन दिनुभयो भने यता फेरि आउटपुट हुँदैन, ब्लक गरिदिन्छ। सो सर्किट यसरी नै सेभ हुन्छ। यहाँबाट यसरी यताबाट पावर इन गर्छ, तर यताबाट यसरी सर्किट जोड्न दिँदैन, त्यहाँबाट सर्ट सर्किट हुँदैन है। अगाडि चाहिँ यसरी चाहिँ प्रोटेक्ट गर्छ सर्किटलाई। सो यहाँबाट चाहिँ इन दिनु पऱ्यो, यताबाट आउट लिने है। याद राख्नुहोस्, यहाँबाट चाहिँ इन दिने, यताबाट आउट, सिल्भर कलरतिरबाट इन गर्ने पावर, यताबाट आउट गर्ने। ओके, सो यो डायोड चाहिँ मैले यहाँ लगाउँदैछु। सो प्लस माइनस चाहिँ लगाए पनि हुन्छ। सो मैले चाहिँ यो थोरै पेस्ट छ, यो थोरै पेस्ट यहाँ लगाइदिउँ होइन। त्यसपछि मैले चाहिँ यो चाहिँ हजुरको माइनसमा हाल्छु। सो माइनसमा अलिक सेफ हुन्छ। यो चाहिँ मैले माइनसमा जोडिदिएँ। यसरी चाहिँ सर्किट चाहिँ प्रोटेक्ट हुन्छ। ओके, यहाँबाट चाहिँ यसलाई मैले यसो गरिदिएँ, यहाँबाट इन गर्ने। सो थोरै लुज छ, यसलाई म माथिबाट थोरै सोल्डिङ गरिदिन्छु। सो अहिले म डेमो गरेर देखाउँछु। सो यसको लागि हाउसिङ चाहिँ बनाउँदिनँ अहिले। सो यसो गरी यहाँबाट चाहिँ मैले यसको लेग चाहिँ आधा आधा काट्छु। यसको नि आधा लेग, यसको नि आधा लेग, सो यसको नि आधा लेग, सो यसको पनि आधा लेग। सो सबैको आधा आधा लिन्छु मैले। सो यो रजिस्टरलाई यता राखौँ। सो यो तिनवटा चाहिँ यहाँ मलाई चाहिँ यसरी सजिलो हुन्छ। सो यसमा पेस्ट लगाउँछु म, यसरी लगातारै लगाइनु हुन्छ।
एउटा लेग, दुईटा लेग। सो अब चाहिँ अर्को लास्ट वान, यो चाहिँ तेस्रो लेग। सो तिनवटा लेग छुट्यो। यो चाहिँ पावर इनको भयो। यसरी गरौँ, इनको भयो। अब आउटको जोड्छ। सो आउटको लागि यतापट्टि पेस्ट लगाऊँ थोरै, यो भयो। सो एउटा लेग, यो सँगसँगै दुईटा लेग। सो यो चाहिँ भयो चारवटा लेग, दुईटा यो लेग चाहिँ स्पिकरको आउट हो क्या, यो अडियो इन, स्पिकरको आउट दुईटा, पावर इन। पावर इनको लागि पनि एउटा लेग हाल्नु पर्यो हामीले। यो पनि भयो, यो चाहिँ पावर इनको हो क्या, यो चाहिँ पावर इनको भयो। Power in, audio in, audio out. So यसमा दुईटा लेग लागेको थियो, यसमा निकाल्छु एउटा दुईटा। सो यसलाई थोरै क्लिन अप गरौँ। पावर इनको हो। सो यसमा चाहिँ राइट, लेफ्ट अनि ग्राउन्ड यसरी चाहिँ यहाँबाट जोड्छ। यसलाई क्लोज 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 राख्नु पर्यो। सो यो भयो अडियो इनको, यो अडियो कार्ड जोड्यौँ हामीले। सो अब अडियो आउट। सो यसमा चाहिँ प्यारलमा छ दुईटा स्पिकर भनेपछि हामीले यसलाई कट अफ गर्नु पऱ्यो यहाँबाट होइन। सो थोरै पहिला यो वायर निकालौँ। ओके, सो अब हामीले यो ट्र्याकलाई हटाउनु पऱ्यो यहाँबाट। जोड्नु भयो भने एउटा ट्र्याकलाई हटाएपछि कट अफ हुन्छ। सो म यसलाई स्क्रैच गरेर हटाउँछु। सो यहाँ चाहिँ मैले यहाँ र यहाँ स्क्रैच लगाएर कनेक्सन दुईवटा प्यारलमा थियो, हटाइदिन्छु। सो अब चेक गरौँ कन्टिन्युटीमा, दुईवटा जोडेको छ कि नै। सो यसको माइनसमा कन्टिन्युटीमा छैन, भनेपछि छैन। सो यो भयो छैन कन्टिन्युटीमा। सो यो चाहिँ प्लसमा, प्लस माइनसको ध्यान राख्नु होला, नत्र साउन्ड क्वालिटी खराब आउँछ, हल्का खराब। एक्सक्युज मी, किन भएन यो?
सो स्पिकरको तार चाहिँ जोडिसकेँ, प्लस माइनसको ध्यान राख्नु होला। अब चाहिँ यो ब्लुटुथ सर्किटको लागि हामीले 5 भोल्ट दिनुपर्छ र यो मेन सर्किट जुन एम्प्लिफायर सर्किट छ क्लास डीको, यसलाई चाहिँ डिसी दिनु पऱ्यो, डिसी 12 भोल्ट कुनै पनि एडाप्टरले दिन सक्नुहुन्छ। सो यसमा चाहिँ 5 भोल्ट आएको छ, 5 या 4, रिक्वायर्ड चाहिँ 5 भोल्ट हो। सो यसमा देख्न सक्नुहुन्छ भोल्टेज। सो प्लस यो माइनस 4.7 भोल्ट छ। सो यसलाई चाहिँ ब्लुटुथ कार्डमा दिनु पऱ्यो हामीले। जस्तै प्लस र माइनसको ख्याल राख्नु होला, प्लस माइनसको एकदम ख्याल राख्नु है। सो यतै ग्राउन्ड भयो, यो ग्राउन्ड डिसी 5V। So यो चाहिँ हामीले जोडौँ प्लस माइनसमा, अब प्लसमा प्रपर भएर हालेको छु मैले चाहिँ। सो यो भयो प्लसमा, माइनसमा भयो यो। फाइनली सबै कनेक्सन पुरा भयो। यसमा 12 भोल्टको लागि बनाइदिन्छु। सो मैले सप्लाई चाहिँ एडाप्टरबाट दिन्छु। ओके, सो पावर सप्लाई चाहिँ यो हो, यहाँ चाहिँ 12 भोल्ट आइरहेछ। सो यो यसरी बनाएको छु मैले चाहिँ। यो चाहिँ बाहिरको यो चाहिँ हुन्छ ग्राउन्ड, यो ग्राउन्ड पोइन्ट भयो। सो भित्रको चाहिँ यो भयो। यो सक्नुहुन्छ ब्लू लाइट जल्यो यहाँ, यो ब्लू लाइट जल्यो यहाँ, ब्लू लाइट यहाँ जलिरहेको छ, पावर अन भयो। सो मेरोसित चाहिँ अर्को मोबाइल छैन, सो यसैमा कनेक्ट गरिरहेको छु मैले चाहिँ। सो यही रेकर्डिङ भएको मोबाइलमा, सो रेकर्डिङ गरेर गर्न मिल्छ। सो अहिले चाहिँ म गाना प्ले गर्दैछु, सुन्नु होला साउन्ड। र यो स्पिकरको क्वालिटी चाहिँ हाई छ, मतलब 8 ओम भनेपछि बहुत धेरै रिक्वायर्ड हुन्छ। जो मैले चाहिँ एम्पियर पनि 2 एम्पियर दिएको छु जम्मा, सो त्यही अनुसार क्वालिटी आउँछ। सो हेर्नु सुन्नु होला। सो म यसमै गाना प्ले गर्छु।
Alright, I'm lost inside, and anything I say, you better listen up closely, closely. I'm the one and only, bring it on slowly. Get you for the trophy, patience is only, I got 'em hating on me like Michael hates Horse like I'm OG, you know the ones that know me. Push all up on me, I found me, just full of work. This is to you, go. Easy, give me the world, I was walking about it, yeah, coming out strong. Been here for a long time, started off on, I finish off all time. You call me crazy, 'cause I got ladies. I'm confident, I'm lazy, I'm dominating lately. She want me like some pastries, I'm like, give it to these ladies like I'm in my 80s, I'm pushing up daisies.
So अलिक धेरै एम्पियर दिएर हेरौँ है। सो मसित छ यो 5 एम्पियरको, 5 एम्पियर सप्लाई दिएर हेरौँ है। सो यो चाहिँ 5 एम्पियरको। सो यसले सप्लाई दिएर हेरौँ के कसो रिजल्ट आउँछ भनेपछि। सो यो चाहिँ थोरै दिक्कत दिइरहेछ भनेपछि ओके डन। यो बिटी चाहिँ आउने छ है, ब्लुटुथ कार्ड चाहिँ आउनेछ। सो अब चाहिँ सुनौँ है साउन्ड क्वालिटी, यही मोबाइलबाट बनाउँदैछु म।
I can taste it, I'm faded. Why am I still waiting? What are you debating? It's really irritating. You hearing what I'm saying? Fear got 'em shaking. You won't ever find a fucker like me.
सो यसमा राम्रो हाउसिङ हाल्यो भने चाहिँ साउन्ड क्वालिटी बढ्छ ल। एउटा इन्क्लोजर चाहिन्छ, इन्क्लोजर मतलब बक्स राम्रो तरिकाले अब हल्का डिजाइन गरेर बक्स बनाएर यो फिटिङ गर्नुभयो भने चाहिँ साउन्ड क्वालिटी एकदम राम्रो आउँछ है। यो एकदम राम्रो खालको क्लास डी एम्प्लिफायर हो। सो साउन्डमा चाहिँ एकदम क्वालिटी आइआउँछ यसको। ओके, भन्छ चाहिँ। सो यही हो भिडियो, लाइक गर्नु होला। सो कनेक्सन मैले सम्झाइदिएछु। कनेक्सन भनेको बिटी स्पिकरलाई अलग्गै 5 भोल्ट चाहिन्छ यसलाई, र यसलाई दिन चाहनुहुन्छ भने यहाँ एउटा 7805 को एउटा ट्रान्जिस्टर लगाउनुपर्छ। ओके, यहीँबाट पनि दिन मिल्छ 5 भोल्ट कन्भर्ट गरेर। सो यो चिप र यो स्पिकर चाहिँ अब हजुरको हिसाबले अरू खालको लिए पनि हुन्छ, राम्रो हुन्छ। सो यो बोर्डमा चाहिँ अब 8 भोल्टदेखि लिएर 24 भोल्टसम्म सप्लाई दिन मिल्छ। जति धेरै सप्लाई त्यति धेरै। अब यसले चाहिँ आउटपुट दिने भनेको 18-19 भोल्टसम्म बल्ल 15+15 आउटपुट दिन्छ। सो अहिले 12मा चाहिँ त्यति दिएको छ, 24 हाल्नुभयो भने एकदम गुड क्वालिटी आउँछ। ओके, सो यही हो भिडियो, हेर्नु, लाइक गर्नु। ओके।